आज हामी नारद भक्ति सूत्रको बारेमा चर्चा गर्न गइरहेका छौँ। नारद भक्ति सूत्र देवर्षि नारदजीले रचना गर्नुभएको हो। एकपटक वेदव्यासजी जब उहाँले अन्य सबै पुराणहरूको रचना गर्नुभयो, महाभारतको रचना गरिसक्नु भएको थियो, तैपनि अशान्त हुनुहुन्थ्यो र यत्तिकैमा देवर्षि नारदजी आइपुग्नुभयो र देवर्षि नारदजी समक्ष उहाँले आफ्नो व्यथा व्यक्त गर्नुभयो। वास्तवमै महापुरुष अथवा भगवान व्यथाभन्दा पर हुनुहुन्छ, दुःखभन्दा पर हुनुहुन्छ। वेदव्यासजी त भगवानकै अवतार हुनुहुन्छ। उहाँको जुन वेदना हो, पीडा हो, त्यो जीव कल्याणको कारण हो कि जीव संसारमा अत्यन्त दुःख पाएर घुमिरहेको छ। यो मायाबाट पार पाउनको निम्ति र भगवानको अनन्त दिव्य आनन्द प्राप्त गर्नको निम्ति के उपाय छ त, यसको बारेमा सबैभन्दा सहज उपाय के हुन सक्छ, त्यसको बारेमा वेदव्यासजीले मनन गरिरहनु भएको थियो। यत्तिकैमा जब देवर्षि नारदजी पुग्नुभयो तब उहाँले यही बताउनु भयो कि प्रभु, जीव दुखी छ संसारमा, जीवको कल्याणको उपाय के हुन सक्छ। देवर्षि नारदजीले वेदव्यासजीको स्थितिलाई बुझेर उहाँलाई भक्तिको उपदेश दिनुभयो र भक्तिको उपदेश दिइकन त्यसलाई विस्तार गर्नको निम्ति आज्ञा दिनुभयो, जसको विस्तार गर्दै उहाँले भागवतको रचना गर्नुभयो। जुन भक्तिको ज्ञान देवर्षि नारदजीले वेदव्यासजीलाई प्रदान गर्नुभयो त्यो सूत्रको रूपमा प्रदान गर्नुभएको थियो, जसलाई नारद भक्ति सूत्र भनिन्छ। र देवर्षि नारदजीले नारद भक्ति सूत्रको रचना गर्नुका पछाडि दुईवटा कारणहरू छन् भनेर सन्तहरूले बताउने गर्नुहुन्छ। पहिलो त जब देवर्षि नारदजीलाई ब्रह्माजीद्वारा भक्तिको ज्ञान प्राप्त भयो तब ब्रह्माजी, जो देवर्षि नारदजीका गुरु पनि हुनुहुन्छ र पिता पनि हुनुहुन्छ, उहाँले आज्ञा दिनुभएको थियो, यथा हरो भगवती नृणां भक्तिर्भविष्यति सर्वात्मन्यखिलाधारे इति संकल्प्य वर्णय, भागवत 2.7.52। अर्थात् कि हे देवर्षि, जुन प्रकारले व्यक्तिहरूले भगवानको भक्ति गर्छन्, सहजै सहज रूपमा भगवानको प्रेम प्राप्त गर्छन्, त्यो भक्तिको रहस्यलाई प्रकट गर। र देवर्षि नारदजीले भक्ति मातालाई पनि वचन दिनुभएको थियो। श्रीमद् भागवतको महात्म्यमा यसको प्रसङ्ग आउँछ। जब भक्ति देवी व्यथित हुनुहुन्थ्यो तब देवर्षि नारदजीले भक्ति देवीलाई सान्त्वना दिनको निम्ति यही सम्झाउनु भयो कि माताजी, कलियुग त भक्तिको युग हो, किनकि कलियुगमा अन्य कुनै पनि साधन गर्न सम्भव छैन। त्यसैले कलिना सदृशः कोपि युगो नास्ति वरानने तस्मिंस्त्वां स्थापयिष्यामि गेहे गेहे जने जने, भागवत महात्म्य 2.13। अर्थात् म कलियुगमा प्रत्येक घरमा भक्तिलाई स्थापित गरिदिन्छु। यो देवर्षि नारदजीको प्रतिज्ञा थियो। त्यसैले ब्रह्माजीको भक्तिको उपदेश अरूलाई पनि प्रदान गर्नु भन्ने आज्ञाको पालन गर्नको निम्ति अनि भक्ति मातालाई दिनुभएको वचन पुरा गर्नको निम्ति देवर्षि नारदजीले नारद भक्ति सूत्रको रचना गर्नुभयो। त्योभन्दा पहिले देवर्षि नारदजीले नारद स्मृति र नारद पाञ्चरात्रको रचना गरिसक्नु भएको थियो। नारद स्मृतिमा उहाँले कर्मकाण्डको विशद रूपमा निरूपण गर्नुभयो, व्याख्या गर्नुभयो र नारद पाञ्चरात्रमा ज्ञान मिश्रित भक्तिको उपदेश दिनुभयो र विशुद्ध भक्तिको उपदेश यसअघि दिनुभएको थिएन, जसलाई उहाँले नारद भक्ति सूत्रको रूपमा प्रकट गरिदिनुभयो। हाम्रो सनातन धर्ममा तीनवटा मार्ग छन्। कर्म मार्ग पहिलो, ज्ञान मार्ग दोस्रो र भक्ति मार्ग तेस्रो। कर्म मार्गमा महर्षि भारद्वाजद्वारा लेखिएको कर्म मीमांसा एउटा प्रचलित ग्रन्थ छ भने अर्को महर्षि जैमिनीजीद्वारा लेखिएको मीमांसा दर्शन प्रख्यात छ। भारद्वाजजीद्वारा लेखिएको कर्म मीमांसा अनि जैमिनीद्वारा लेखिएको मीमांसा दर्शन। त्यसैगरी ज्ञान मार्गमा पनि दुईवटा प्रमुख शास्त्र छन्। पहिलो हो ब्रह्मसूत्र, जसलाई उत्तर मीमांसा पनि भनिन्छ, र अर्को हो सिद्धान्त दर्शन। यी दुवैका रचनाकार वेदव्यासजी हुनुहुन्छ। सिद्धान्त दर्शनभन्दा ब्रह्मसूत्रको प्रचार बढी छ। त्यसैगरी भक्तिमा पनि देवर्षि नारदजीको नारद भक्ति सूत्र, त्यसैगरी शाण्डिल्यजीको शाण्डिल्य भक्ति सूत्र अनि आङ्गिरसजीको देवी मीमांसा, यी तीनवटा ग्रन्थ प्रख्यात छन्। आङ्गिरसजीको देवी मीमांसा त लगभग लुप्त छ। शाण्डिल्यजीको शाण्डिल्य भक्ति सूत्र अत्यन्त क्लिष्ट छ, तर देवर्षि नारदजीको नारद भक्ति सूत्र अत्यन्त सरल छ, त्यसैले यसैको प्रचार बढी छ। अब आउनुहोस् हामी देवर्षि नारदजीको नारद भक्ति सूत्रमा प्रवेश गरौँ। देवर्षि नारदजीले नारद भक्ति सूत्रमा पहिलो सूत्र बताउनुभयो, अथातो भक्तिं व्याख्यास्यामः। अब म भक्तिको व्याख्या गर्न जाँदैछु। यसमा जुन सबैभन्दा पहिले अथ शब्द आयो, अथ त मङ्गलवाचक हो। जसरी शास्त्रहरूमा कहीँ ओमलाई मङ्गलवाची मानिन्छ, कहीँ अथ शब्दको प्रयोग हुन्छ, त्यसै गरी अथ शब्द मङ्गलवाची हो यहाँ। र अथ पछि आयो अत, अथातो, अथ अत। अतको अभिप्राय हो अब म व्याख्या गर्न जाँदैछु। अब भन्नुको मतलब यसभन्दा पहिले केही बोलिसक्नु भएको छ, देवर्षि नारदजीले बोलिसक्नु भएको छ। नारद स्मृतिमा कर्मकाण्डको निरूपण गर्नुभएको छ भने नारद पाञ्चरात्रमा ज्ञान मिश्रित भक्तिको निरूपण गर्नुभएको छ। र विशुद्ध भक्तिको निरूपण गर्नको लागि देवर्षि नारदजीले बताउनुभयो अथातो, अब म भक्तिम भन्नाले भक्तिको व्याख्या गर्न जाँदैछु। जुन भक्तिको देवर्षि नारदजीले व्याख्या गर्न प्रारम्भ गर्दै हुनुहुन्छ त्यो हो सिद्धा भक्ति। ध्यान दिनुहोस्, भक्ति दुई प्रकारको हुन्छ। एउटा साधन भक्ति, जुन भक्ति पहिले हामीले गर्नुपर्छ र पछि जुन भगवानको कृपाद्वारा मिल्छ, सिद्धा भक्ति भनिन्छ त्यसलाई, त्यो भगवानको अन्तरङ्ग शक्ति हो। र त्यो सिद्धा भक्तिको अब म व्याख्या गर्न जाँदैछु विशेष रूपले भनेर देवर्षि नारदजीले प्रतिज्ञा गर्नुभयो। र देवर्षि नारदजी हामीले चर्चा गरिसक्यौँ, भक्तिका प्रमुख आचार्यहरूमध्ये एक हुनुहुन्छ, स्वयं भगवानकै अवतार हुनुहुन्छ, ब्रह्माजीद्वारा भक्तिको ज्ञान प्राप्त गर्नुभएको हो। त्यसैले उहाँ वेद शास्त्रको मर्मज्ञ हुनुहुन्छ। र हाम्रो सनातन धर्ममा कुनै पनि सिद्धान्त वेद सम्मत हुन जरुरी छ। वेदशास्त्र पुराणादीन पाञ्चरात्र विधिं बिना ऐकान्तिकी हरेर भक्तिरुत्पातायैव केवलम, पद्मपुराण। वेदव्यासजीले बताउनुभयो कि यदि वेदशास्त्र सम्मत छैन कुनै सिद्धान्त, कुनै पनि उपाय, कुनै पनि विधि भने त्यसद्वारा केवल उत्पात मात्रै हुन सक्छ, कल्याण हुन सक्दैन। अत्यन्त भक्तिका शीर्ष सन्तहरूमध्ये एक रूप गोस्वामीजी महाराज भन्नुहुन्छ, श्रुति स्मृति पुराणादि पञ्चरात्र विधिं बिना ऐकान्तिकी हरेर भक्ति रुत्पातायैव कल्पते, भक्ति रसामृत सिन्धु। यही कुरा उहाँले पनि बताउनुभयो कि कुनै पनि सिद्धान्त चाहे भक्तिकै किन नहोस्, त्यो वेद शास्त्र सम्मत हुनुपर्छ। र जुन देवर्षि नारदजीले यो नारद भक्ति सूत्रमा भक्तिको व्याख्या गर्न जाँदै हुनुहुन्छ त्यो पनि वेद शास्त्र सम्मत हो। अस्तु, अब देवर्षि नारदजीले भक्तिको व्याख्या गर्न प्रारम्भ गर्नुभयो र सबैभन्दा पहिले भक्तिको बाहिरी व्याख्या उहाँले गर्न जाँदै हुनुहुन्छ। हेर्नुहोस्, कुनै पनि व्याख्या जसरी एकजना व्यक्तिको बारेमा व्याख्या गर्नु पर्यो भने एउटा त बाहिरी वर्णन हुन्छ कि त्यो व्यक्ति होचो छ, अग्लो छ, कालो छ, गोरो छ, मोटे छ या दुब्लो पातलो छ, यी बाहिरी व्याख्या हुन्। र भित्री व्याख्या त्यो व्यक्ति दयालु छ अथवा रिसाहा छ अथवा क्रूर छ, यो भित्री व्याख्या हो। र सबैभन्दा पहिले देवर्षि नारदजीले बाहिरी व्याख्या गर्न जाँदै हुनुहुन्छ र भन्नुहुन्छ सा त्वस्मिन् परम प्रेम रूपा, दोस्रो सूत्र। सा भन्नाले भक्ति, जुन सिद्धा भक्तिको व्याख्या गर्न जाँदै हुनुहुन्छ त्यो सिद्धा भक्ति कस्तो? त्वस्मिन् भन्नाले भगवान श्रीकृष्णप्रतिको परम प्रेम रूप हो। हेर्नुहोस्, भक्तिको व्युत्पत्ति भज धातुबाट भएको र भजनम भक्ति, यो जुन सूत्र हो जसरी भक्ति शब्द बनेको छ, यसको अभिप्राय हो कि सेवा, भगवानको नाम रूप इत्यादिलाई मनमा धारण गर्नु, त्यसको रसास्वादन गर्नु, भगवानको सेवा गर्नु, यो हो भक्ति। र भक्ति यस्तो पनि हो भञ्जनम भक्तिका अनुसार कि भक्ति शक्तिद्वारा यो मायाको बन्धनबाट जीव मुक्त हुन्छ। र त्यो भक्ति, त्यो सिद्धा भक्ति जसले जीवलाई मायाबाट पनि पार गराउँछ र जसद्वारा जीवात्माले भगवानको नाम रूप लीला गुण इत्यादिको रसास्वादन गर्दछ, त्यो भक्ति कस्तो हो त भन्दा त्यो भक्ति श्रीकृष्ण प्रतिको परम प्रेम स्वरूप हो, भगवान प्रतिको परम प्रेम स्वरूप। हेर्नुहोस्, यहाँ जुन प्रेम शब्द आयो, प्रेम शब्द त हामी संसारी बोलीचालीमा पनि म माया गर्छु, म प्रेम गर्छु, त्यसले त्यसलाई प्रेम गर्छ भनेर भन्छौँ। तर त्यो प्रेम यहाँ बताउन खोजिएको होइन। संसारी प्रेम त पहिलो कुरा सीमित हुन्छ, एउटा सीमासम्म, एउटा हदसम्म एउटा व्यक्तिले अर्को व्यक्तिलाई प्रेम गर्छ र त्यो प्रेम स्वार्थयुक्त हुन्छ। यदि स्वार्थ सिद्ध भइरहेको छ भने एकदमै प्रेम हुन्छ, स्वार्थ घट्दै गयो भने प्रेम पनि घट्दै जान्छ, स्वार्थ समाप्त भयो भने प्रेम पनि समाप्त हुन्छ। र त्यो प्रेम संसारी कामनायुक्त हुन्छ, घट्दै जान्छ र कालान्तरमा समाप्त हुन्छ। तर ईश्वरीय प्रेम, भगवानप्रतिको प्रेम अनन्त मात्राको हुन्छ। हेर्नु, संसारी प्रेमको ठिक विपरीत, संसारी प्रेम सीमित, ईश्वरीय प्रेम अनन्त मात्राको। संसारी प्रेम स्वार्थयुक्त, ईश्वरीय प्रेम निस्वार्थ हुन्छ। संसारी प्रेम घटमान नश्वर हुन्छ, ईश्वरीय प्रेम प्रतिक्षण बढ्दै जान्छ। ईश्वरीय प्रेममा त सर्वसमर्पण हुन्छ, मामेकम शरणम ब्रजको अवस्थामा जीवात्मा पुग्छ। त्यो परम प्रेम नै के हो? भक्ति हो। शाण्डिल्यजीले पनि एउटा सूत्र बनाउनु भएको छ, सा परानुरक्तिरीश्वरे, शाण्डिल्य भक्ति सूत्रको दोस्रो सूत्र, परम प्रेम हो भगवान प्रतिको। अब यो परम प्रेमलाई कसरी बुझ्ने त हामीले? हामीलाई त त्यसको अनुभव नै छैन ईश्वरीय प्रेमको। यदि कुनै व्यक्तिले आजसम्म चिनी नै खाएको छैन, कुनै गुलियो पदार्थको सेवन नै गरेको छैन, मानिलिनुहोस् निमको किरा जस्तै रहेछ कोही, केवल तितो वस्तु मात्रै खाएको छ भने उसलाई रसभरी लालमोहनको स्वाद कसरी सम्झाउने त? सन्तहरूले यद्यपि हामी बुझ्न सक्दैनौँ तैपनि अनुमान एउटा दिनुभएको छ कि कामी नारी पियारी जिमी, लोभी प्रिय जिमी दाम, तिमी रघुनाथ निरन्तर प्रिय लागहु मोहि राम। जसरी एउटा कामी पुरुषलाई स्त्री प्रिय लाग्छ, जसरी एउटा लोभी व्यक्तिलाई धन अत्यन्त प्रिय लाग्छ। एउटा सेठजीले बेलुकी दिनभरि व्यापारको पैसा गन्दै थिए हिसाब मिलाउनको निम्ति, त्यसमा यति डुबेका थिए, यति मक्ख परेका थिए कि बारम्बार सेठानी भोजनको लागि आग्रह गर्थिन्। उनले म आउँछु आउँछु खानलाई भनेर भन्थे, तर त्यसमा डुबिहाल्थे। ती श्रीमतीलाई लाग्यो कि अलिकति खिर चखाइदिए भने त्यो गुलियो स्वादले गर्दा आकर्षित हुन्छन् कि पति भनेर एक चम्चा खिर मुखमा राखिदिन्। उनले खिर खाए, खिर खाएर उठेर गएर बेसिनमा हात धोएर आएर फेरि गर्न थाले, भने भोजन त भइसक्यो मेरो, मैले खिर खाइसकेँ। यति डुबेका थिए, तन्मय भएका थिए कि उनले यही सोचे कि खिर त भोजन गरिसकेपछि अन्तिममा खाने गरेको थिएँ, सायद मैले भोजन गरिसकेको थिएँ होला, अन्तिममा म खिर खाँदैछु।
त्यस्तो लगन होस् भगवानप्रति। यो जुन दृष्टान्त दिनुभयो एउटा कामी पुरुषको र लोभी पुरुषको, त्यसको अनन्त गुणा प्रेम भगवानप्रतिको यदि भयो भने त्यसलाई भनिन्छ भक्ति। त्यही भक्ति हो, सा त्वस्मिन् परम प्रेमरूपा। यो त भयो भक्तिको बाहिरी वर्णन। बाहिरबाट कस्तो देखिन्छ भक्ति? यदि कुनै भक्त रहेछ भने भगवानप्रति अनन्त प्रेम देखिन्छ। त्यो भक्तको वाणीमा, व्यवहारमा भगवानप्रतिको प्रेम झल्किन्छ। हामी अहिले अनुभव गर्न सक्दैनौँ, तर त्यो अनन्त हुन्छ त्यो प्रेम। यो बाहिरी स्वरूप। र त्यो भक्तिको भित्री स्वरूप, भित्री परिभाषा के हो? जसरी औँठीको बाहिरी स्वरूप एउटा आकार देखिन्छ, त्यसमा कुनै डिजाइन देखिन्छ, त्यसमा एउटा चमक देखिन्छ, यो बाहिरी स्वरूप हो, बाहिरी वर्णन हो औँठीको। र भित्री वर्णन के हो? यो औँठी सुन हो, यो सुन भन्ने जुन वर्णन आयो यो त भित्री स्वरूप हो। त्यसै गरी भक्तिको बाहिरी स्वरूप त हामीले बुझ्यौँ कि भगवानप्रतिको परम प्रेमको स्वरूप हो भक्ति। र भित्री स्वरूप के हो त भक्तिको भन्दा अमृत स्वरूपा च। तेस्रो सूत्रमा बताउनु भयो कि भक्ति अमृत स्वरूप पनि हो। यो अन्तरङ्ग परिभाषा। अब यो अमृत शब्दको अर्थ के हो? आयुर्वेदमा पयोमृतम भनेर दुधलाई पनि अमृत बताइएको छ, तर हामी सहजै अनुमान लगाउन सक्छौँ कि यहाँ अमृतको अभिप्राय दुध होइन। अर्को अमृत शब्द स्वर्गमा हुने एउटा पेय पदार्थको निम्ति पनि प्रयोग गरिन्छ, जसको पान गरिसकेपछि बुढापा इत्यादि हुँदैन, अकालमा अथवा समय नआइकन मर्नु पर्दैन। तर त्यो अमृत पान गरेकाहरू पनि एक दिन मृत्युलाई प्राप्त गर्दछन्। ते तं भुक्त्वा स्वर्गलोकं विशालं क्षीणे पुण्ये मर्त्यलोकं विशन्ति। गीता 9:21। स्वयं भगवानले गीतामा बताउनु भएको छ कि त्यो अमृतलाई पान गरेकाहरू पनि जब मृत्यु आउँछ त्यसपछि स्वर्गबाट उनीहरूको पतन हुन्छ। त्यसैले त्यो स्वर्गको अमृत पनि यहाँ अमृत शब्दको अभिप्राय त्यो बताउन खोजिएको होइन। अब अमृत शब्दको अर्को अर्थ हो मोक्ष। मोक्षलाई पनि अमृत शब्दद्वारा सम्बोधन गरिन्छ। यदा सर्वे प्रमुच्यन्ते कामा यस्य हृदय श्रिताः अथ मर्त्यो मृतो भवत् यत्र ब्रह्म समश्नुते। कठोपनिषद 2:3-14। यहाँ अमृत शब्दको प्रयोग मोक्षको निम्ति आयो। तर भक्तहरू मोक्ष चाहँदैनन्। ध्यान दिनुहोला, यो अत्यन्त रहस्यको कुरा हो। स्वयं भगवान श्रीकृष्ण भागवतमा बताउँदै हुनुहुन्छ, न पारमेष्ठ्यं न महेन्द्रधीक्ष्ण्यं न सार्वभौमं न रसाधिपत्यं न योग सिद्धिर पुनर्भवं वा मय्यार्पितात्मेच्छति मद्विनान्यत्। भागवत 11:14-14। भक्तहरू न त स्वर्गको राजाको पद चाहन्छन्, न ब्रह्माजीको पद चाहन्छन्, न अनेक प्रकारका सिद्धिहरू चाहन्छन्, न मोक्ष नै चाहन्छन्। त्यसैले यो जुन अमृत शब्दको प्रयोग भयो, यो अमृत शब्दको अर्थ मोक्ष पनि हुन सक्दैन। मोक्ष त भक्तहरू दिँदा पनि लिँदैनन्। स्वयं भगवान कपिलजी भागवतमा बताउँदै हुनुहुन्छ, सालोक्य सार्ष्टि सामीप्य सारूप्यैकत्वमप्युत दीयमानं न गृह्णन्ति विना मत्सेवनं जना। भागवत 3:29-13। दिँदा पनि लिँदैनन्। यसको प्रमाण पनि छ। काकभुशुण्डीजी महाराजको सामुन्यमा जब भगवान प्रकट हुनुभयो तब वर माग भन्नुभयो। काकभुशुण्डी मागुबर अति प्रसन्न मोहि जान, अणिमादिक सिधि अपर निधि मोक्ष सकल सुख खान। हे काकभुशुण्डी, माग जे माग्नु छ, चाहे मोक्ष नै माग भन्दा काकभुशुण्डीजी भन्नुहुन्छ, प्रभु मलाई यी सबै केही पनि चाहिँदैन। अविरल भक्ति विशुद्ध तव श्रुति पुराण जेहि गाव, जेहि खोजत योगीश मुनि प्रभु प्रसाद को पाव देहु दया करी राम। हे प्रभु, मलाई यो केही पनि चाहिँदैन, मलाई त बस हजुरको अविरल भक्ति दिनुहोस्। यो अविरल भक्ति यति दुर्लभ हो कि करोडौं योगीहरूमध्ये कोही कोही योगीहरूले नै यो भक्तिको रस प्राप्त गर्दछन्। मलाई त्यही भक्तिकै रस दिनुहोस् प्रभु। अस्तु, जब भक्तहरू मोक्ष चाहँदैनन् भने भक्तिको व्याख्या गर्ने क्रममा जुन अमृत स्वरूपा च भनेर देवर्षि नारदजीले बताउनुभयो, यसको तात्पर्य भक्ति मोक्ष हो भन्न खोजिएको होइन। फेरि के हो त? दुध पनि होइन रहेछ, स्वर्गको अमृत पनि होइन रहेछ भक्ति, र भक्ति मोक्ष पनि होइन भने यो अमृत शब्दको अर्थ के हो त भन्दा अमृतको एउटा अर्थ हो भगवान। त्यसैले भक्ति के हो? वास्तवमै भगवानकै स्वरूप हो। भक्ति भन्नु र भगवान भन्नु एउटै कुरा हो। त्यसैले भक्तिको अभिप्राय के रहेछ? अमृत। अमृत भन्नाले भगवान। बाहिरी स्वरूप के हो भक्तिको? भगवान प्रतिको परम प्रेम। र भित्री स्वरूप के हो भक्तिको? भगवत स्वरूप नै हो भक्ति। अस्तु, यहाँ अमृत शब्दको अर्को एउटा सूक्ष्म व्याख्या पनि छ। सन्तहरूले यसको अझै गहिराईमा व्याख्या गर्नुभएको छ। अमृत, जुन भक्तिलाई अमृत बताइयो, त्यो अमृतको अभिप्राय के हो भने अन्य सबै मृत हुन्छन् एक दिन, तर भक्ति अमर रहन्छ। अन्य सबै मृत हुन्छन् भन्नाले कर्म, जस्तै कर्म गर्नको लागि छवटा अत्यन्त कठिन विधिहरूको पालना गर्नुपर्छ। देश कुन ठाउँमा कर्म गर्ने, काल कुन समयमा, द्रव्य जे जति द्रव्यहरूको प्रयोग गरिन्छ त्यो सही सही शुद्ध हुनु पर्यो, वर्णाश्रम धर्म अनुसार कमाई गरिएको हुनु पर्यो, कर्म गराउने पुरोहितमा योग्यता हुनु पर्यो, कर्तामा पनि योग्यता हुनु पर्यो, मन्त्र पनि सही हुनु पर्यो। यी सबै कडा कडा विधिहरू छन्। ती सबै विधिहरूको पालना गरेर कर्म गर्नाले यदि केही सबैभन्दा ठुलो चिज प्राप्त भयो भने स्वर्ग मिल्छ, तर त्यो स्वर्गलाई दिएर कर्म मर्दछ। जसरी एउटा व्यक्तिले दिनभरि मजदुरी गर्यो, साँझ उसले ज्याला पायो दिनभरिको कामको, त्यो ज्याला पाएर उसको दिनभरिको मजदुरी के भयो? समाप्त भयो। ज्याला दिएर उसको श्रम मर्यो। अब भोलिपल्ट फेरि हिजो मैले श्रम गरेको थिएँ नि, हिजो मजदुरी गरेको थिएँ नि, त्यसको खोइ त भन्यो भने त्यो त समाप्त भयो हिजोको मजदुरी, किनकि त्यसले त्यसको बापतमा ज्याला पायो। त्यसै गरी ज्ञान साधना पनि अत्यन्त कठिन छ। विवेक, वैराग्य, समाधि, षट्सम्पत्ति, मुमुक्षुत्व, यदि यी चारवटा योग्यता छन् कसैमा भने बल्ल उसले ज्ञानको श्रवण गर्न सक्छ, फेरि मनन गरिन्छ, फेरि निधिध्यासन हुन्छ, अनि अन्तिममा गएर समाधिको स्थितिमा पुग्छ। यस क्रममा अज्ञान, अविद्या, आवरण, अपरोक्ष ज्ञान, परोक्ष ज्ञान, यी सबै कक्षाहरूमा पतनको सम्भावना रहन्छ र अन्तिममा समाधिको स्थितिमा पुगेर आत्मज्ञान हुन सक्छ ज्ञानीलाई। तर त्यो आत्मज्ञान गराएर ज्ञान समाप्त हुन्छ। यदि ब्रह्मज्ञान नै प्राप्त गर्यो भने पनि कैवल्य मोक्ष दिएर त्यो ब्रह्मज्ञान पनि समाप्त हुन्छ। अर्थात् ज्ञान पनि एक दिन मर्छ। जसरी स्वर्ग दिएर कर्म मर्यो, त्यसै गरी मोक्ष दिएर ज्ञान पनि मर्यो। त्यसै गरी योग पनि रिद्धि सिद्धि दिएर मर्दछ। यम, नियम, आसन, प्रत्याहार, प्राणायाम, ध्यान, धारणा, समाधि इत्यादि कठिन अङ्गहरूको पालन गरेर अन्तिममा मिल्ने के हो? रिद्धि सिद्धि अथवा चित्तवृत्तिको निरोध होला, जीव आफ्नो स्वरूपमा स्थित होला, समाधि लाग्ला, असम्प्रज्ञात सम्प्रज्ञात समाधि, यी सबै गराएर योग साधना पनि मर्दछ। ज्ञान मरे दे मुक्ति पद, कर्म मरे दे स्वर्ग, अविरल रहे एक भक्ति ही, चाहन स्वर्ग अपवर्ग। राधे राधे, चाहन स्वर्ग अपवर्ग। जगद्गुरु श्री कृपालुजी महाराजले बताउनुभयो कि भक्ति अमर रहन्छ, अविरल रहन्छ। प्रारम्भमा पनि के हुन्छ? साधन भक्ति, भगवानप्रति प्रेम गर्ने अभ्यास गरिन्छ, भगवानको चिन्तन गरिन्छ।
र त्यो भक्ति बढ्दै बढ्दै गएर बीचमा भाव भक्तिमा जीव प्रवेश गर्छ, जसमा मन सहजै भगवानमा लाग्न थाल्छ, आफसे आफ मन भगवानमा रमाउन थाल्छ। त्यसपछि अन्तिममा भक्ति प्रेमा भक्तिको रूपमा जीवको हृदयमा प्रकट हुन्छ। त्यसपछि त्यो भक्ति सधैँ रहिरहन्छ, सधैँ भगवानमा जीव रमाइरहन्छ। अस्तु, भक्ति के हो? अमृत स्वरूप हो, कहिले पनि भक्ति समाप्त हुँदैन, अर्थात् साक्षात् भगवत स्वरूप नै हो भक्ति, र भक्ति भगवान प्रतिको परम प्रेमको स्वरूप हो। यो त भयो भक्तिको परिभाषा। भक्ति के रहेछ? भगवान प्रतिको परम प्रेम, र जुन प्रेम सधैँ रहिरहन्छ र जुन प्रेम साक्षात् भगवत स्वरूप नै हो। ठिक, अब त्यस्तो भक्तिलाई प्राप्त गरिसकेपछि कस्तो हुन्छ त हाम्रो दशा? अब देवर्षि नारदजीले भक्तिको मार्केटिङ गर्न खोज्दै हुनुहुन्छ। कुनै पनि वस्तुको यो वस्तुलाई प्राप्त गरेपछि त यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ भनिसकेपछि त्यो वस्तुलाई प्राप्त गर्ने लालसा उत्पन्न हुन्छ। त्यसैले देवर्षि नारदजी बताउँदै हुनुहुन्छ, यल्लब्ध्वा पुमान् सिद्धो भवति, अमृतो भवति, तृप्तो भवति। नारद भक्ति सूत्रको चौथो सूत्र, यल्लब्ध्वा भक्तिलाई प्राप्त गरेर, यत लब्ध्वा भन्नाले, यत भन्नाले त्यो भक्ति जुन सिद्धा भक्तिको अघि परिभाषा बताउनु भयो, त्यो सिद्धा भक्तिलाई प्राप्त गरेर पुमान भन्नाले मनुष्य, ध्यान दिनुहोला यहाँ वैरागी, वितरागी, श्रद्धालु केही पनि बताउनु भएन। पुमान भन्नाले मनुष्य मात्रले। किन पुमान शब्दको प्रयोग गर्नुभयो? किनकि भक्तिमा सबै अधिकारी छन्। ज्ञान मार्गमा प्रवेश गर्नको लागि सबै अधिकारी छैनन्। साधन चतुष्टय सम्पन्न हुनुपर्छ पहिले। विवेक, वैराग्य, समाधि, षट्सम्पत्ति, मुमुक्षुत्वले युक्त हुनुपर्छ, बल्ल ज्ञानको पहिलो लेक्चर प्रवचन सुन्न सक्छ। भक्तिमा कोहीले पनि प्रवचन सुन्न सक्छ, जोसुकैले पनि साधना गर्न सक्छ। सबै भक्ति मार्गको निम्ति अधिकारी हुन्। त्यसैले यहाँ पुमान शब्दको प्रयोग गर्नुभयो। यत लब्ध्वा पुमान, पहिलो चिज बताउनु भयो सिद्धो भवति। यो जुन सिद्ध शब्द हो, भक्तिलाई प्राप्त गरेर मनुष्य सिद्ध हुन्छ। यो सिद्ध शब्द प्राय योगीहरूको निम्ति प्रयोग गरिन्छ। उहाँ त सिद्ध योगी हुनुहुन्छ। सिद्ध योगी भन्नाले अणिमा महिमा मूर्तेर लघिमा प्राप्तिरिन्द्रियैः प्राकाम्यं श्रुतदृष्टेषु शक्ति प्रेरणमीशिता गुणेष्वसङ्गो वसिता यत्कामस्तदवश्यति यता मे सिद्धयः सौम्य अष्टावौत्पत्तिका मताः। भागवत 11, 15, 4, 11, 15, 5। यी 8 प्रकारका सिद्धि हुन्। अणिमा सिद्धि, महिमा सिद्धि, लघिमा सिद्धि, यी यस्ता यस्ता सिद्धि हुन् कि एउटा व्यक्ति सानो हुँदै हुँदै गएर यति सानो हुन सक्छ कि पत्थरमा पनि छिर्न सक्छ, र यति विशाल हुन सक्छ कि पर्वतभन्दा पनि ठुलो हुन सक्छ, यति गरुङ्गो हुन सक्छ कि कसैले उठाउनै सक्दैन, यति हलुङ्गो हुन सक्छ कि प्रकाशको किरणभन्दा पनि हलुङ्गो हुन सक्छ। यस्ता यस्ता अद्भुत सिद्धिहरू हुन्छन् जसलाई प्राप्त गरेका योगीहरूलाई सिद्ध योगी भनिन्छ। हिजो आज त जसलाई पनि सिद्ध योगी भनिदिन्छन्, जसलाई पनि योगी भनिदिन्छन्। वास्तवमा योगी पनि वर्तमान कलियुगमा सायद कोही होला। अस्तु, भक्तिलाई प्राप्त गर्नाले यल्लब्ध्वा सिद्धो भवति, मनुष्य सिद्ध हुन्छ भन्नुको मतलब त्यो जुन अष्टसात्विक सिद्धि हुन् ती सिद्धि प्राप्त गर्दछन् भन्न खोजिएको होइन। किन? किनकि भक्तहरू सिद्धि नै चाहँदैन। अघि नै हामीले चर्चा गरिसक्यौँ, भक्तिहरू जब मोक्ष त चाहँदैनन् भने रिद्धि सिद्धि किन चाहन्थे भक्तहरू? त्यसैले सिद्धो भवतीको मतलब सिद्धि प्राप्त गर्छन् भन्न खोजिएको होइन। सिद्धो भवति भन्नुको मतलब हो उनीहरूको अन्तःकरण हृदय सिद्ध हुन्छ, अर्थात् वासना रहित हुन्छ, मायातीत हुन्छ हृदय। अब मोक्ष प्राप्त गरेका ज्ञानीहरूको पनि हृदय वासना रहित हुन्छ, मायातीत हुन्छ। फेरि उनीहरूमा र भक्तहरूमा के अन्तर भयो त? अन्तर के हो भने ज्ञानीहरूले मोक्ष प्राप्त गरेपछि हृदय नै रहँदैन। जीवात्मा यो जुन तीन प्रकारका शरीरको बन्धनबाट मुक्त हुन्छ र त्यो जीवात्मा परमात्मामा लीन हुन्छ। कुनै इन्द्रिय मन बुद्धि प्राप्त हुँदैन जीवात्मालाई। तर भक्तहरूलाई जब मायाबाट मुक्त हुन्छन् भक्तहरू, तब दिव्य इन्द्रिय मन बुद्धि प्राप्त हुन्छ, दिव्य अन्तःकरण प्राप्त हुन्छ। यो मायिक वासना रहित अन्तःकरण मिल्दछ उनीहरूलाई। त्यसैले भक्तहरूको हृदय समाप्त हुँदैन, सिद्ध हुन्छ। जसरी आश्रमहरूमा खाना बनाउनु, भात पकाउनु भन्नु पर्यो भने चामललाई सिद्ध गर्नु भनेर भन्दछन्। जब चामल सिद्ध हुन्छ तब चामल के हुन्छ? कोमल हुन्छ। त्यसमा अब काँचो चामल रहँदैन। सँगसँगै जब खाना बन्छ, भात पाक्छ, त्यो सिद्ध हुन्छ, अर्थात् त्यो चामल कोमल हुन्छ। त्यो चामल जुन त्यो भोजन हो, त्यो चामलको अस्तित्व नै मेटिने गरी फाँडो या हलुवा बन्दैन। चामलको आफ्नो अस्तित्व रहन्छ तर कोमल हुन्छ। त्यसै गरी भक्तहरूको हृदय पनि हृदयको अस्तित्व रहन्छ, हृदय नै समाप्त हुँदैन, तर त्यो हृदय वासना रहित हुन्छ। यसलाई भनिएको हो सिद्ध हुनु, कोमल हुनु। सन्तहरूको हृदय त यति कोमल हुन्छ कि तुलसीदासजी महाराज भन्नुहुन्छ, सन्त हृदय नवनीत समाना, कहा कबीन परि कहै न जाना, निज परिताप द्रवै नवनीता, पर दुख द्रवै सन्त सुपुनीता। नौनी समान कोमल हुन्छ सन्तहरूको हृदय भनेर कविहरू भन्ने गर्छन्, तर बिचरा ती कविहरूलाई थाहै छैन कि नौनी त जब आफैलाई ताप पर्छ, आफैलाई कष्ट हुन्छ, बल्ल त्यो पग्लिन्छ। तर भक्तहरूको हृदय यति कोमल हुन्छ कि अरू व्यक्तिहरूले पाएको ताप या कष्टले सन्तहरूको हृदय व्यथित हुन्छ। त्यति कोमल हुन्छन् सन्तहरू। अस्तु, सिद्ध हुन्छन् भन्नुको तात्पर्य के हो भने सन्तहरूको हृदय अथवा जसले त्यो भक्तिलाई प्राप्त गरे ती व्यक्तिहरूको हृदय मायिक वासनाले रहित हुन्छ एक, तर त्यो हृदय समाप्त हुँदैन, अन्तःकरणकै समाप्ति हुँदैन ज्ञानीहरूको जस्तै। उनीहरूलाई दिव्य अन्तःकरण प्राप्त हुन्छ र त्यो हृदयको स्वभाव यति कोमल हुन्छ कि अरूको दुःखलाई देखेर नै सन्तहरू दुखी हुन्छन्। यो हो सिद्धो भवति, जसले भक्तिलाई प्राप्त गरे उनीहरू सिद्ध हुन्छन्। र सिद्ध हुन्छन् भन्नुको तात्पर्य परिपूर्ण हुन्छन् भन्नु पनि हो। ज्ञानीहरूले ब्रह्मको या भगवानको आंशिक ज्ञान प्राप्त गर्दछन्, निर्गुण निर्विशेष निराकार स्वरूपको नै ज्ञान प्राप्त गर्दछन् भने भक्तहरूले परिपूर्ण ज्ञान प्राप्त गर्दछन्। भक्तिको रस त यस्तो रस हो कि जुन जुन ज्ञानीहरूले भक्तिको रस हल्का चाख्न पाए ती सबैले ज्ञानको समाधि या ब्रह्मानन्दलाई त्यागेर भक्तिको निम्ति व्याकुल भए, सहजै त्यागिदिए ज्ञान मार्गको सुखलाई त। जसरी जनकजीले त्यागिदिनुभयो भगवान रामलाई देख्न साथ, इनही बिलोकत अति अनुरागा, बरबस ब्रह्म सुखही मन त्यागा। प्रभु रामलाई जसै देख्नुभयो आफ्नो ब्रह्मानन्दलाई त्यागिदिनुभयो। त्यसैले सिद्धो भवतीको मतलब हो परिपूर्ण हुन्छन् भक्तहरू। अस्तु, भक्तिलाई प्राप्त गरेर व्यक्ति सिद्ध हुन्छन् पहिलो। र दोस्रो बताउनु भयो अमृतो भवति। अब यो अमृतो भवति भन्नाले के हो? अमृत शब्दको तात्पर्य त अघि हामीले बुझिसक्यौँ, भगवान हो अमृत शब्दको तात्पर्य। जसले भक्तिलाई प्राप्त गर्दछन् उनीहरू भगवान समान हुन्छन्। स्वाभाविक हो, भक्तिको परिभाषा त हामीले बुझेका थियौँ कि भक्ति भगवानकै स्वरूप हो।
जब कसैले भक्तिलाई प्राप्त गर्दछ ऊ पनि भगवान समान हुन्छ। सयो हवै तत् परमं ब्रह्मवेद ब्रह्मैव भवति, मुण्डकोपनिषद 3.2.9 वेदले पनि बताएको छ। तुलसीदासजी महाराजले पनि यही बताउनु भएको छ, जानत तुमही तुमही भए जाई। जब कसैले भगवानलाई जान्दछ, प्राप्त गर्दछ, त्यो भक्तिलाई प्राप्त गर्दछ, तब ऊ भगवान समान बन्दछ। देवर्षि नारदजीले यसपछि नारद भक्ति सूत्रमा नै 41औं सूत्रमा बताउनुहुन्छ, तस्मिन् तज्जने भेदाभावात, भगवानमा र भगवानको भक्तिलाई प्राप्त गरेका भगवानका जनहरूमा कुनै पनि भेद हुँदैन। भक्ति भक्त भगवन्त गुरु चतुर नाम बपु एक। चाहे भक्ति भनोस् कसैले, चाहे त्यो भक्तिलाई प्राप्त गरेका भक्त भनोस् या भगवान भनोस् अथवा गुरु भनोस्, यी सबै चारवटा नाम भए पनि एउटै तत्त्व हो। अस्तु, भक्ति यस्तो कि त्यो भक्तिलाई प्राप्त गरिसकेपछि व्यक्ति अमृतो भवति, भगवान समान बन्दछ र नित्य त्यो भक्तिले भक्तलाई भगवानको दर्शन गराइदिन्छ। नित्य भक्तहरूले भगवानको दर्शन गर्दछन्, भगवानको स्पर्श इत्यादि प्राप्त गर्दछन्। सदा पश्यन्ति सूरयः तद्विष्णोः परमं पदम, सुबालोपनिषद 6-7 वेदको यस मन्त्रका अनुसार। र यस्तो अनुभव ज्ञानीहरूलाई प्राप्त हुँदैन, किनकि ज्ञानीहरूसँग दिव्य इन्द्रिय मन बुद्धि हुँदैन, त्यसैले उनीहरूलाई केवल स्वरूपानन्द प्राप्त हुन्छ। अस्तु, यल्लब्ध्वा पुमान् सिद्धो भवति अमृतो भवति। र अमृतो भवतीको अर्को एउटा पनि अर्थ छ, त्यो के हो भने अमृत शब्दको एउटा अर्थ मोक्ष पनि हो। यद्यपि भक्तहरू मोक्ष चाहँदैनन्, तर भक्तिलाई प्राप्त गरिसकेपछि आनुषंगिक लाभ अन्तर्गत, आनुषंगिक भन्नाले गौण लाभ, गौण लाभ अन्तर्गत भक्तहरूलाई मोक्ष पनि मिल्छ। भक्तहरूको मुख्य लाभ त के हो? भगवान प्रतिको प्रेम नै हो, त्यही भक्ति नै हो। तर गौण लाभ अन्तर्गत भक्तहरूलाई मोक्ष पनि मिल्छ, यद्यपि भक्तहरू मोक्ष चाहँदैनन्। नास्माकं क्षणमात्रमप्यवसरः कृष्णार्चनं कुर्वतां मुक्तिर्द्वारि चतुर्विधापि किमियं दास्याय लोलायते। बोधसागरमा श्री नरहरिजी बताउनुहुन्छ कि भक्तहरूको त द्वारमा चारैवटा मुक्तिहरू हात जोडेर उपस्थित हुन्छन् कि प्रभु हामीलाई अपनाउनुहोस्। ध्यान दिनुहोला, मोक्षहरू त ज्ञानीहरूका स्वामी नै हुन्, जसको चरणमा ज्ञानीहरू प्रणाम गरेर मोक्षलाई अपनाउँछन्, ती मुक्तिहरू भक्तको दासी बन्नको लागि लालयित हुन्छन् र हात जोडेर प्रार्थना गर्दछन्। चारैवटा मुक्तिहरू, जुन पाँचौं मुक्ति हो कैवल्य मुक्ति, उसको त साहस पनि हुँदैन भक्तको अगाडि जानको लागि, किनकि भक्तले भगाइहाल्छन्। दूरे तिष्ठ मनागनाग शिकथम कुर्याद नार्यं मयि त्वद्गन्धान निजनाम चन्दन रसालेपस्य लोपो भवेत्। जुन कैवल्य मोक्ष हो, सायुज्य मोक्ष, जसमा जीवात्मा परमात्मामा लीन हुन्छ, द्वैत रहँदैन, त्यो मोक्षलाई भक्तहरू गाली गरेर भगाइहाल्छन्, एकछिन पनि अडिन दिँदैनन्, किनकि त्यो मोक्षको गन्धले नै भगवानप्रतिको जुन प्रेम हो त्यो प्रेममा बाधा उत्पन्न हुन्छ। अस्तु, अन्य चार प्रकारका जुन मुक्तिहरू हुन् ती मुक्तिहरूलाई भगवानले दिइदिनुहुन्छ, माग्दैनन् तर भगवानले दिनुहुन्छ। भगवानको धाम, मोक्ष, भगवानका सबै शक्तिहरू भगवानले आनुषंगिक लाभ अन्तर्गत नै दिनुहुन्छ। राम भजत सोई मुकुति गोसाई अनइच्छित आवई बरी आई। इच्छा राख्दैनन् भक्तहरू, तर स्वयं स्वतः प्राप्त हुन्छ। अस्तु, यल्लब्ध्वा पुमान् सिद्धो भवति, चर्चा गरिसक्यौँ कि हृदय वासना रहित हुन्छ, कोमल हुन्छ। र अमृतो भवति अर्थात् व्यक्ति भगवान समान बन्दछ र मोक्ष पनि उसलाई आनुषंगिक लाभ अन्तर्गत मिल्छ। र तृप्तो भवति, भन्नाले अब त्यो व्यक्ति तृप्त हुन्छ। अब तृप्त त ज्ञानीहरू पनि हुन्छन्। धन्योहम कृतकृत्योहम विमुक्तोहम भवग्रहात् नित्यानन्द स्वरूपोहम पूर्णोहम त्वदनुग्रहात्। तृप्त हुन्छन् ज्ञानीहरू पनि, तर ज्ञानीहरूको तृप्ति र भक्तहरूको तृप्तिमा अन्तर छ। ज्ञानीहरूको तृप्ति एकनास रहिरहने तृप्ति हो भने भक्तहरूको तृप्ति कस्तो हुन्छ? बढ्दै जान्छ। अहिले जुन तृप्ति मिल्यो एकछिनमा अझै तृप्ति, फेरि एकछिनमा अझै तृप्ति, पहिला तृप्ति अनि प्यास, फेरि तृप्ति अनि प्यास, अनि फेरि तृप्ति अनि प्यास, यस्तो बढ्दै जाने तृप्ति हो भक्तहरूको। प्रत्येक अवस्थामा आनन्दाम बुद्धिवर्धनम प्रतिपदम पूर्णामृतास्वादनम। ज्ञानीहरूले अमृत प्राप्त गर्दछन् तर पूर्णामृत प्राप्त गर्दैनन्, किनकि केवल निर्गुण निर्विशेष निराकार ब्रह्मको मात्रै अनुभव गर्दछन्। र ज्ञानीहरूको तृप्ति एकनाशको तृप्ति हो। भक्तहरूलाई जुन तृप्ति मिल्छ त्यो तृप्ति मिल्नासाथ अझै भगवानको सेवा गरौँ, अझै उहाँलाई प्रसन्नता बनाऊँ भन्ने अर्को प्यास उत्पन्न हुन्छ। र भगवानको सेवा गरेर जब भगवानलाई खुसी बनाउँछन् फेरि उनीहरूलाई तृप्ति मिल्छ, फेरि अझै म सेवा गरौँ, अझै प्रभुलाई खुसी बनाऊँ भनेर फेरि अझै प्यास बढ्छ, फेरि त्यो सेवा गर्छन् अनि जब प्रभु खुसी हुनुहुन्छ फेरि तृप्ति मिल्छ। यस प्रकारले उनीहरूलाई नित्य नवीन तृप्ति मिल्छ, प्रतिक्षण बढ्दै जानेवाला तृप्ति मिल्छ। र भगवानको त स्वरूप नै हो प्यारी जूको रूप मानो प्यास ही को रूप है। राधा रानीको जुन रूप हो त्यो साक्षात मूर्तिमान प्यासको रूप हो। अस्तु, भक्तहरूलाई जुन तृप्ति मिल्छ त्यो तृप्ति प्रतिक्षण वर्धमानम, देवर्षि नारदजीले 54औं सूत्रमा गएर बताउनुहुन्छ कि त्यो प्रतिक्षण बढ्दै जान्छ। अस्तु, यल्लब्ध्वा पुमान् सिद्धो भवति, अमृतो भवति, तृप्तो भवति। अब यसपछिका सूत्रहरू हामी भोलि चर्चा गर्नेछौँ। देवर्षि नारदजी की जय।